हेलो साथीहरू, नमस्कार। नेपाली सेयर इन्फो च्यानलमा यहाँहरूलाई स्वागत छ। आज पनि मैले एउटा नयाँ जानकारीमूलक भिडियो लिएर आइसकेको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र यस्तै खालको जानकारीमूलक भिडियो हेर्नको लागि चाहिँ तपाईहरूले नेपाली सेयर इन्फो च्यानललाई चाहिँ सब्सक्राइब गरेर राख्न सक्नुहुनेछ। यस च्यानलमा सेयर मार्केट लगायत अन्य महत्त्वपूर्ण जानकारीहरू चाहिँ यस च्यानल मार्फत चाहिँ आउने गर्दछ। र आज हामी चाहिँ एउटा हाइड्रो पावरको आइपिओ खुलिरहेको छ, सोसँग सम्बन्धित रहेर चाहिँ हामी चाहिँ आजको भिडियोमा चाहिँ त्यो बारेमा चाहिँ कुरा गर्नेछौँ। र आजको भिडियो चाहिँ हाम्रो आइपिओसँग सम्बन्धित रहेको छ। र आइपिओको कुरा गर्नुपर्दा अहिले खुलिरहेको आइपिओको नाम चाहिँ हिमस्टार ऊर्जा कम्पनी लिमिटेड हो। यो चाहिँ आयोजना प्रभावित र त्यसपछि आयोजना प्रभावित र वैदेशिक रोजगारमा रहेका नेपालीहरूका निमित्त चाहिँ यो चाहिँ आइपिओ खुलेको हो। र यो हिमस्टार ऊर्जा कम्पनी लिमिटेडको यसको रजिस्टर कार्यालय चाहिँ काठमाडौँ महानगरपालिका वडा नम्बर 7 गैरीघाट काठमाडौँमा रहेको छ। र यो चाहिँ आयोजना प्रभावित र वैदेशिक रोजगारमा रहेका नेपालीहरूका निमित्त चाहिँ खुलेको हो र यसको हामी कुरा गर्नेछौँ। र आयोजना प्रभावित क्षेत्रका व्यक्तिहरूले पनि यो अनलाइन मार्फतै भर्न सक्नुहुनेछ। यो कसरी भर्ने त्यो पनि यस भिडियोमा चाहिँ म जानकारी दिने चाहिँ प्रयास गर्नेछु। भिडियोको अन्तिमसम्म हेरेर साथ दिनुहोला। र हिमस्टार ऊर्जा कम्पनी लिमिटेडले चाहिँ आफ्नो जारी पुँजीको 37 करोड 30 लाखको 30% अर्थात् 11 करोड 19 लाख रकम बराबरको चाहिँ 100 रुपियाँ अङ्कितको 11,19,000 किता साधारण सेयर चाहिँ सर्वसाधारणको लागि छुट्याइएको छ। र जसमध्ये धितोपत्र दर्ता तथा निष्कासन नियमावली 2073 समेतको अधीनमा रही जारी पुँजीको 5% अर्थात् 1 करोड 86 लाख 50 हजार रकम बराबरको 100 रुपियाँ अङ्कितको 1,86,500 किता सेयर चाहिँ आयोजना प्रभावित क्षेत्र अर्थात् ओखलढुङ्गा जिल्लाको खिजी देम्बा गापा वडा नम्बर 8 र साबिक भुसिङ्गा गाविसका सम्पूर्ण वडा र सोलुखुम्बु जिल्लाको लिकुपिके गाउँपालिकाको वडा नम्बर 2 साबिक गोली गाविसको वडा नम्बर 1, 2, 3, 4 र 5 का स्थानीय बासिन्दाहरूका लागि चाहिँ सर्वसाधारणका लागि छुट्याइएको छ। तपाईँहरू यो ओखलढुङ्गा जिल्लाको खिजीडिम्बा गाविस वडा नम्बर 8 साबिक भुसिङ्गा गाविस र सोलुखुम्बु जिल्लाको लिकुपिके गाउँपालिकाको वडा नम्बर 2 साबिकको वडा 1, 2, 3, 4 र 5 का स्थानीय बासिन्दा हुनुहुन्छ भने तपाईँले चाहिँ यसमा चाहिँ आयोजना प्रभावित क्षेत्रको स्थानीय बासिन्दाहरूको कोटामा तपाईँले चाहिँ आइपिओ भर्न सक्नुहुनेछ। त्यो पनि तपाईँहरूले चाहिँ अनलाइन मार्फतै भर्न सक्नुहुनेछ। कसरी भर्ने त्यसको भिडियो, त्यस सम्बन्धीको जानकारी पनि यो भिडियोको अन्त्यमा म दिने प्रयास गर्नेछु। भिडियोको अन्तिमसम्म रहनुहोला। र बासिन्दाका लागि सर्वसाधारणका लागि छुट्याएको जारी पुँजीको 25% अर्थात् 9 करोड 32 लाख 50 हजार रकम बराबरको 100 रुपियाँ अङ्कित दरका 9,32,500 कितामध्ये चाहिँ 93,250 किता चाहिँ नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृति प्राप्त गरी विदेशमा रोजगारी गरिरहेका नेपालीहरूका लागि चाहिँ सर्वसाधारणका लागि छुट्याइएको सेयर चाहिँ 10% चाहिँ यो चाहिँ हिजोबाट चाहिँ निष्कासन सुरु भएको छ। हिजो मिति चाहिँ कति, जेठ 30 गते शुक्रबारदेखि चाहिँ निष्कासन भएको छ। र अब अन्य जानकारी दिनुपर्दा चाहिँ यो आयोजना प्रभावित क्षेत्रका बासिन्दाहरूका लागि तपाईँहरूले न्यूनतम 10 किता चाहिँ भर्नै पर्ने हुन्छ र अधिकतम तपाईँहरूले 10,000 किताका लागि चाहिँ तपाईँले आवेदन दिन सक्नुहुनेछ। यसै गरी वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूको लागि पनि त्यस्तै भयो होइन, 10 किता न्यूनतम दिन सक्नुहुनेछ र अधिकतम 10,000 किता चाहिँ तपाईँले दिन सक्नुहुनेछ। यो चाहिँ प्रति किता 100 रुपियाँको दरले चाहिँ खुलेको हो। तपाईँले यस सम्बन्धीको अन्य जानकारीहरू तपाईँलाई अधिक बुझ्न मन लाग्छ भने तपाईँले चाहिँ एनआइसी एसिया क्यापिटल लिमिटेडको वेबसाइटमा बुझ्न सक्नुहुनेछ, www.nicasiacapital.com। र अर्को भने हिमस्टार ऊर्जा कम्पनी गैरीघाट 7 काठमाडौँको वेबसाइट www.urjahimstar.com.np मा पनि तपाईँले हेर्न सक्नुहुनेछ भने अर्को भनेको तपाईँले सेभेनको वेबसाइटमा गएर पनि हेर्न सक्नुहुनेछ। यो कुरा भयो। यसै गरी अब अन्य कुरा गर्नुपर्दा चाहिँ आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूका लागि देखाए बमोजिमको स्थानमा भौतिक रूपमा चाहिँ दरखास्त फारम प्राप्त र बुझाउन सकिनेछ भनिएको छ। प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूका लागि चाहिँ देखाए बमोजिमको स्थानहरूबाट चाहिँ भौतिक रूपमा तपाईँहरूले दरखास्त फारम प्राप्त गर्न र बुझाउन चाहिँ सकिने व्यवस्था गरिएको छ भनेको छ। जस्तै सिटिजन बैङ्क इन्टरनेसनल लिकुपिके 3 सोलुखुम्बुमा होइन, त्यहाँ चाहिँ बयकुमार राईलाई सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर पनि म स्क्रिनमा तपाईँ देखिरहनु भएको छ। यसै गरी ओखलढुङ्गा जिल्लाको खेजीदेम्बा गाउँपा वडा नम्बर 8 मा रहेको महिला भवन सञ्जीव श्रेष्ठलाई सम्पर्क गर्न सक्नुहुनेछ। यसै गरी ओखलढुङ्गा जिल्लाको खेजीदेम्बा गाउँपालिकाको वडा नम्बर 8 मा रहेको जनस्वास्थ्य भवन त्यहाँ केशव कुमार बसन्तलाई चाहिँ सम्पर्क गर्न सक्नुहुनेछ। यसै गरी सोलुखुम्बु जिल्लाको लिकुपिके गाउँपालिकाको वडा नम्बर 2 मा रहेको वडा कार्यालयमा सरोज कोइरालालाई सम्पर्क गरेर तपाईँले चाहिँ त्यहाँबाट चाहिँ फर्म लिएर स्थानीय बासिन्दाहरूको लागि छुट्याएको किताबमा चाहिँ तपाईँले चाहिँ आवेदन दिन सक्नुहुनेछ। साथै स्थानीय बासिन्दाहरूले चाहिँ निष्कासन तथा बिक्री प्रबन्धको वेबसाइट यतिमा गए पनि आवेदन दिन सक्नेछन् भनेको छ। अब हामी चाहिँ यस पछाडि चाहिँ कसरी चाहिँ हामीले यो एनआइसी एसिया क्यापिटलको वेबसाइटमा गएर कसरी आवेदन दिन सकिन्छ त्यो हेर्नेछौँ। र अर्को भनेको आयोजना प्रभावित क्षेत्रका बासिन्दाहरूले सेयर खरिद आवेदन प्राप्त गर्नका लागि दरखास्त फारम बापत रु 2 रुपियाँ बुझाउनु पर्नेछ। साथै आवेदन फारम निष्कासन तथा बिक्री प्रबन्धको वेबसाइट यतिमा पनि गएर चाहिँ तपाईँहरूले डाउनलोड गर्न सक्नुहुनेछ। त्यो पनि तपाईँले वेबसाइटमै गएर डाउनलोड गर्न सक्नुहुनेछ। अब भनेको वैदेशिक रोजगारमा रहेका व्यक्तिहरूले चाहिँ कसरी भर्ने त भन्दाखेरि तपाईँले चाहिँ मेरो सेयरबाट भर्न सक्नु भइहाल्यो सजिलै। वैदेशिक रोजगारमा हुनुहुन्छ भने, यदि श्रम स्वीकृति लिएर वैदेशिक रोजगारमा हुनुहुन्छ भने तपाईँले चाहिँ यसमा भर्न सक्नुहुनेछ र वैदेशिक रोजगारको कोटामा तपाईँले चाहिँ आवेदन दिन सक्नुहुनेछ। यो चाहिँ कहिलेदेखि भन्दाखेरि निष्कासन खुल्ला भएको चाहिँ 2:30 देखि हो। यो चाहिँ तपाईँहरूले चाहिँ 3:13 सम्म चाहिँ भर्न सक्नुहुनेछ र छिटोमा चाहिँ 3:13 सम्म ब्याङ्किङ समयसम्म भर्न सक्नुहुनेछ र ढिलोमा चाहिँ 3:29 सम्म भनिएको छ। यसै गरी वैदेशिक रोजगारमा रहेको व्यक्तिहरूको लागि पनि 2:30बाट खुलेको हो। यो 3:13 सम्म चाहिँ तपाईँले भर्न सक्नुहुनेछ। यो चाहिँ 15 दिनको अवधि रहेको छ। तपाईँले चाहिँ यसमा चाहिँ आवेदन दिन सक्नुहुनेछ। यो भयो तपाईँहरूले अब कसरी आवेदन दिन सक्नुहुनेछ र कहाँबाट आवेदन दिन सक्नुहुनेछ भन्ने कुरा भयो। अब चाहिँ तपाईँहरूले चाहिँ अब हामी चाहिँ कसरी चाहिँ आवेदन दिने त्यो बारेमा चाहिँ अब यहाँ हेर्नेछौँ। अब सुरुमा तपाईँहरू चाहिँ कुनै पनि ब्राउजरमा गएर ब्राउजर खोल्नुभयो भने तपाईँले एनआइसी ब्राउजरमा NICasiacapital.com मा जानुभयो भने त्यहाँ सुरुमा देखाउँछ लोकल आइपिओ अलर्ट भनेर हिमस्टार ऊर्जा कम्पनी लिमिटेड भनेर देखाएको छ। तपाईँले सिधै त्यो पोस्टरमा क्लिक गर्नुभयो भने पनि ठ्याक्कै तपाईँले चाहिँ त्यो साधारण सेयर खरिद दरखास्त फारम हिमस्टार ऊर्जा कम्पनी लिमिटेड स्थानीय बासिन्दाहरूको लागि तपाईँले त्यहाँबाट भर्न सक्नुहुनेछ। तपाईँले अब यसलाई कट गरेर यहाँभित्र अब तपाईँले आयोजना प्रभावित यो अझै पढ्न मन लाग्छ भने तपाईँलाई यहाँ विभिन्न कुराहरू दिएको छ, तपाईँले चाहिँ यहाँ डिटेलमा चाहिँ बुझ्न सक्नुहुनेछ। र यसरी तपाईँले अझ यहाँभित्र जानुभयो भने, कट गर्दै जानुभयो भने चाहिँ यहाँ तपाईँले एप्लाई अनलाइन भन्ने देख्न सक्नुहुनेछ। एप्लाई अनलाइनमा यहाँ विभिन्न कुरा छ, जस्तै लोकल आइपिओ लगइन भन्ने छ। तपाईँले चाहिँ यहाँ लोकल आइपिओ लगइनमा यसरी क्लिक गर्दा पनि तपाईँले त्यही पोर्टलमा चाहिँ तपाईँहरू पुग्नुहुनेछ। र त्यहाँ पुगिसकेपछि तपाईँले के गर्नुपर्ने हुनेछ भने साधारण सेयर खरिद दरखास्त फारम भनेको छ र स्थानीय बासिन्दाहरूको उद्घोषण भनेको छ। र त के लेखेको छ भन्दाखेरि तल उल्लेखित दुई मध्ये कुन वर्गीकरणमा पर्नुहुन्छ र कृपया कुनै एकमा चिन्ह लगाउनुहोस् भनिएको छ। जस्तै तपाईँले स्थानीय कोटामा आइपिओ भर्दै हुनुहुन्छ भने त्यो क्राइटेरिया मिट हुनुपर्नेछ। जस्तै यसमा चाहिँ के भन्नु हुनुपर्छ भने जस्तै मेरो नागरिकता वा जन्मदर्ता र नाबालिका परिचय पत्र ओखलढुङ्गा जिल्लाको खिजीदेम्बा गाउँपालिका वडा नम्बर 8 अथवा सोलुखुम्बु जिल्लाको लिकुपिके गाउँपालिकाको वडा नम्बर 2बाट जारी भएको हो, त्यसैले म स्थानीयको रूपमा आवेदन दिन योग्य छु भन्ने भयो एउटा क्राइटेरिया। अर्को क्राइटेरिया भनेको दुईमध्ये एउटा क्राइटेरिया चाहिँ मिट हुनु पर्यो। र मेरो नागरिकता अन्य जिल्लाबाट जारी भए तापनि संलग्न कागजातको आधारमा स्थानीय रूपमा आवेदन दिन तयार योग्य छु भनेको चाहिँ तपाईँले यदि अन्य जिल्लामा हुनुहुन्थ्यो, बसाइ सरेर त्यहाँ जानुभयो र त्यहाँबाट पनि तपाईँले भर्न सक्नुहुनेछ।
र अब आफ्नो कुन हो तपाईँले चाहिँ त्यहाँ टिक लाउनु पर्नेछ। जस्तै फर्स्टको हो भने फर्स्टमा टिक लाउनु पर्नेछ, सेकेन्ड भने सेकेन्डमा टिक लाउनुपर्छ। अनि डिम्याट खाता छ कि छैन भनेको छ, तपाईँले डिम्याट खाता छ भने यस गर्नुपर्नेछ र यस गरेर तपाईँको कुनमा चाहिँ डिम्याट खाता छ तपाईँको क्लाइन्ट आइडी हालेर प्रोसेस गरेर चाहिँ गर्नुपर्ने हुन्छ। यसै गरी छैन भने नो गरेर तपाईँले चाहिँ डिम्याट खाता खोल्नका लागि आवेदन बटन क्लिक गर्नुहोस्। तपाईँले चाहिँ यहाँ डिम्याट खाता चाहिँ आवेदन यहाँबाट दिन सक्नुहुन्छ। यसरी यहाँ डिम्याट खाता खोल्न सक्नुहुनेछ है। अब डिम्याट खातामा चाहिँ चाहिने कुराहरू चाहिँ यहाँ तपाईँले देखिसक्नु भएको छ। यो सम्पूर्ण कागजातहरू चाहिन्छ र यसरी चाहिँ तपाईँले चाहिँ स्थानीय बासिन्दाहरूको लागि खुलेको आइपिओ यसरी नै भर्न सक्नुहुनेछ। यो चाहिँ जानकारी तपाईँहरूलाई दिएँ र आजको लागि यति नै। अब आइपिओ भर्नुहोला र यसरी तपाईँले स्थानीयको लागि खोलेको आइपिओ पनि अनलाइन मार्फतै भर्न सक्नुहुने भयो। वैदेशिक रोजगारमा खोलेको चाहिँ तपाईँले मेरो सेयर मार्फत सजिलै भर्न सक्नुहुने भयो। ल, आजको भिडियो यति नै। भिडियो कस्तो लाग्यो? भिडियो मन पर्यो भने तपाईँले नेपाली सेयर इन्फो च्यानललाई चाहिँ सब्सक्राइब गर्न सक्नुहुनेछ र यस्तै खालको जानकारीमूलक भिडियो हेर्नको लागि चाहिँ तपाईँले नेपाली सेयर इन्फो च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला। र आजको लागि यति नै। हस्त, धन्यवाद, नमस्कार।